हजुरहरू सम्पूर्णलाई स्वागत छ हाम्रो युट्युब च्यानल सेयर मार्केट नेपालमा। सदाको दिन जस्तै आजको नेप्से डेली मार्केट अपडेट तथा टेक्निकल एनालाइसिसको भिडियो लिएर उपस्थित भएको छु। बजारमा आज उतार चढाव हामीले धेरै नै देख्न पायौँ। सुरुवाती अवस्थामा मार्केटमा केही समय वृद्धि भयो, त्यस पछाडि इन्ट्राडेमा हामीले केही करेक्सन भएको पनि देख्न पायौँ। तर 2 बजे पछाडि भने बजारमा के भएको छ त वृद्धि भएको छ र वृद्धि भएर नै आजको मार्केट चाहिँ क्लोज भएको छ। खास गरी आज बजार बढ्नुमा के के कारणहरू रहेका छन्, आजको बजारको बढाइ कतिसम्म दीर्घकालीन हुन सक्ला अथवा आगामी दिनमा पनि बजारको बढाइले नै निरन्तरता पाउला कि अथवा निरन्तर घटिसके पछाडि हामीले आजको बढाइलाई चाहिँ सामान्य बढाइ पो हो कि कसरी लिने, अब कसरी अगाडि बढ्ने त मार्केटमा, यसको बारेमा चर्चा गर्नेछौँ। त्यसकारण भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न भने नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ है त। हामीले अस्तिको कारोबार दिनमा हेरेका थियौँ, अब हिजोको कारोबार दिनमा चाहिँ म उपस्थित हुन सकिनँ। अस्तिको कारोबार दिनमा नै हामीले केही चर्चा चाहिँ पक्कै पनि मार्केटको बारेमा गरेका थियौँ र आजसम्म आइपुग्दा अब हिजो र अस्ति निरन्तर दुई कारोबार दिनसम्म उच्च अङ्कको गिरावट भएको थियो। त्यस कारणले गर्दा चाहिँ हामीले आजको बढाइलाई चाहिँ सामान्य तरिकाले बुझ्दै गर्दा, नर्मल किसिमले हामीले बुझ्दै गर्दा चाहिँ अब निरन्तर घटिसके पछाडि एक किसिमले चाहिँ आज सामान्य एउटा बाउन्स चाहिँ हुन पुगेको छ र यो बिचमा राजनीतिक घटनाक्रमले पनि मार्केटलाई चाहिँ केही हदसम्म प्रभावित बनाएको थियो। सो अब आगामी कारोबार दिनमा पनि मार्केट बढ्नको लागि के हुन जरुरी छ, के भएको अवस्थामा मार्केट बढ्छ भन्ने हामीले राम्रो कन्फर्मेसन पाउन सकिन्छ, त्यसको बारेमा त डिटेलमा चर्चा गर्नेछौँ। त्यसभन्दा अगाडि चाहिँ हामीले आजको मार्केट समरी हेरौँ है त। सुरुवाती अवस्थामा केही घट्न खोजे तापनि त्यसपछि निरन्तर मार्केट चाहिँ बढेको देख्यौँ। करिब करिब हामीले चाहिँ 11:44 सम्म मार्केट चाहिँ बढ्दो क्रममा नै देख्न सक्थ्यौँ। सुरुवाती अवस्थामा बढ्यो, त्यसपछि केही इन्ट्राडेमा करेक्सन देखियो, फेरि बजारले गति लियो, लगभग 2669 को बिन्दुसम्म चाहिँ हामी पुगेको देख्न सक्थ्यौँ। तर त्यस पछाडि भने लगभग 12 बजेतिरबाट चाहिँ मार्केटमा के भयो त हल्का सेलिङ प्रेसर अथवा इन्ट्राडेमा चाहिँ केही करेक्सन चाहिँ हामीले देख्न पायौँ। त्यो करेक्सन लगभग लगभग 2632 सम्म पनि झऱ्यो। हाम्रो प्रिभियस क्लोज 2639 थियो, त्यो पोइन्टबाट चाहिँ केही 5-7 अङ्क चाहिँ माइनस पनि भयो। तर लगभग लगभग 2 बज्न लाग्ने बेलादेखि चाहिँ हामीले मार्केटमा के देख्न पायौँ त फेरि वृद्धि चाहिँ देख्न पायौँ र अन्तिममा 2665 को बिन्दुसम्म चाहिँ मार्केट पुगेर के भएको छ त बन्द भएको छ। र आज विक बुलिस सेन्टिमेन्ट चाहिँ हामीले इन्भेस्टरहरूको देख्न सक्छौँ मार्केटमा। डेली गेन 0.98% र 25.89 अङ्क रहेको छ आज मार्केट, यो अङ्कले चाहिँ वृद्धि भएको छ। टर्नओभर 4 अर्बमा सीमित रहेको छ र आज 200 स्टक चाहिँ पोजिटिभ रहे, 5 स्टक न्युट्रल अनि 39 स्टक चाहिँ नेगेटिभ रहेका छन्। रवा त्यसै गरी एमइएचएल, टिएसएचएल, एमएसएलबी, एमकेजेसी, सिआरपिएल, नाडे, पिपिसिएल, एलइसी र जिबिएल लगायतका स्टकहरू सर्वाधिक बढ्नेतर्फ चाहिँ अग्रस्थानमा देखिएका छन्। र डब्लुएनएलबी अनि केएमसिडिबी, सिक्लेस, एमएचएल, एनएबिबिसी प्रमोटर अनि जेएसएलबिबी, त्यसै गरी एमएलबिएस, एनएमएफबिएस, एनएमबी र एसडब्लुएमएफको हामीले सर्वाधिक मूल्यमा गिरावट भएको देख्न सक्छौँ। जिएफसिएल अनि केबिएल, एचआरएल, पिएससिएल, एसबिआई अनि त्यसै गरी एसडिएल, शिवम सिमेन्ट, एनजिपिएल, हाथवे र एचआइडिसिएल प्रमोटरको सर्वाधिक रकमको सेयर कारोबार भएको छ। अब टेक्निकलको हामीले ओसिलेटर्स र ट्रेन्ड फलोइङ इन्डिकेटरहरूलाई फलो गर्दै गर्दा दुवैको समरी हामीले हेर्छौँ भनेदेखि चाहिँ अहिलेसम्म हामी स्टिल पोजिटिभ नै रहेका छौँ। सो त्यस्तो नेगेटिभ अथवा मार्केट चाहिँ बियरिस फेजतिर गइसकेको अवस्था भने यहाँनिर चाहिँ हामीले देख्न सक्दैनौँ। र ट्रेन्ड फलोइङ इन्डिकेटरहरूमा पनि एसएमए 50मा सेल आएको छ अनि एसएमए 10 र इएमए 10मा चाहिँ सेल रहेको छ भने अरूमा हामीले इचिमोकुमा पनि बाई नै भ्यालिड भएर बसेको देख्न सक्छौँ। लङ टाइम फ्रेममा त पक्कै पनि मार्केट अहिलेसम्म बुलिस नै फेजमा चाहिँ देखिएको छ ट्रेन्ड फलोइङ इन्डिकेटर अनुसार चाहिँ हामीले हेर्दै गर्दा। अब यतातिर ओसिलेटर्स इन्डिकेटर अन्तर्गत आरएसआई अनि स्टोकास्टिकमा हामीले न्युट्रल देख्न सक्छौँ, एडिएक्सको भोलाटिलिटी अलिकति कम देख्न सक्छौँ, डिएमआईमा पनि बाई छ अनि त्यसै गरी एमएससीडीमा पनि बाई नै रहेको छ अनि त्यसै गरी हामीले स्टक आरएसआईमा पनि न्युट्रल देख्न सक्छौँ हैन, असम ओसिलेटरमा पनि बाई रहेको छ, अल्टिमेटमा पनि बाई नै भ्यालिड भएको देख्न सक्छौँ। सो यो थियो टेक्निकल समरी। र त्यसै गरी अब हामीले पिभोट पोइन्ट अनुसार नेप्सेको रेजिस्टेन्स हेर्दा 2679मा पहिलो रेजिस्टेन्स देखिएको छ, 2692 अनि 2716मा चाहिँ तेस्रो रेजिस्टेन्स चाहिँ हामीले देख्न सक्छौँ। सपोर्टको कुरा गर्दा 2642मा पहिलो, 2619 अनि 2605मा चाहिँ तेस्रो स्ट्रङ सपोर्ट चाहिँ हामीले पिभट पोइन्ट अनुसार चाहिँ देख्न सक्छौँ। र यता सेक्टर वाइज हामीले आज फाइनेन्स सर्वाधिक बढेको देख्न सक्छौँ, दोस्रोमा म्यानुफ्याक्चर रह्यो, तेस्रोमा हाइड्रो पावर अनि डेभलपमेन्ट अदर्स हुँदै सबैभन्दा कम बढ्नेमा चाहिँ हामीले होटल र त्यसै गरी म्युचुअल फन्डलाई चाहिँ देख्न सक्छौँ। र त्यसै गरी अब यो त थियो आजको मार्केटको बारेमा केही सामान्य अपडेट। टेक्निकल्ली मार्केट हेर्नतर्फ लाग्ने हो भनेदेखि चाहिँ यो हामीले स्मार्ट मनी कन्सेप्ट अनुसार चाहिँ आज हामीले एउटा बुलिस अर्डर ब्लकको फेजमा आएर हैन, बुलिस अर्डर ब्लकमा आएर मार्केटले चाहिँ हल्का पुलब्याक गरेको अथवा थोरै माथितिर चाहिँ लागेको देख्न सक्छौँ। र अब यो रेन्जलाई यदि क्रस गरेर तलतिर लाग्यो भने अर्को एउटा बुलिस अर्डर ब्लक भनेको चाहिँ हामीले 2506 देखि हैन लगभग लगभग 2440 तिरको रेन्जमा चाहिँ देख्न सक्छौँ। यसको बारेमा त मैले अस्तिको कारोबार दिनमा नै तपाईहरुलाई चाहिँ बुझाइसकेको छु। सो नर्मल तरिकाले तपाईहरुले चाहिँ बुझ्दै गर्दा एउटा भनेको चाहिँ यही रेन्ज, जुन रेन्जमा मार्केट आज आएर फर्केको छ त्यो रेन्ज नै एउटा हाम्रो के हो त, एउटा राम्रो डिमान्ड चाहिँ क्रिएट हुने अथवा राम्रो सपोर्टको जोन चाहिँ यो रहेको छ है त। त्योभन्दा चाहिँ तल आएको अवस्थामा हामीले अर्को एउटा महत्त्वपूर्ण सपोर्ट भनेको चाहिँ लगभग 2580 तिरको रेन्जलाई चाहिँ बुझ्न सकिन्छ भने अब रेजिस्टेन्सको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ यो पोइन्ट 2780 को पोइन्टलाई चाहिँ हामीले अहिलेको लागि रेजिस्टेन्स चाहिँ मान्न सकिन्छ। यदि आगामी कारोबार दिनमा मार्केट यहाँसम्म पुग्यो हैन, आगामी कारोबार दिनमा चाहिँ मार्केट यहाँसम्म करेक्सन भएको छ अथवा यहीँसम्म करेक्सन हुन्छ भने पनि त्यस्तो नराम्रो हुँदैन। तर बढ्दै गर्दा हामीले यो रेन्जलाई चाहिँ 2780 को रेन्जलाई ब्रेकआउट गरेर माथि जान्छौँ भनेदेखि चाहिँ त्यस पछाडि मार्केट चाहिँ के हुन्छ त, अर्को एउटा राम्रो स्विङ कन्फर्म हुन्छ, अर्को एउटा चाहिँ मार्केटमा राम्रो स्विङ आउँछ भन्ने चाहिँ हामीले अपेक्षा राख्न सकिन्छ। किनकि अहिलेसम्म हेर्नुहुन्छ भनेदेखि चाहिँ मार्केटले हायर हाई गराएको छैन है त। यदि मार्केटले यो रेन्जलाई चाहिँ तोडेर, यो रेन्जलाई तोडेर तलतिर लाग्यो भने सेन्टिमेन्ट बेरिस हुन्छ, मार्केटको स्ट्रक्चर पनि बेरिस फेजमा नै देखिनेछ हैन। तर यदि आगामी कारोबार दिनमा बढेर हैन, अब यहाँसम्म आएको छ अथवा यहीँसम्म करेक्सन हुन्छ, ठिक छ, ओके छ हैन, तर बढेर यो रेन्जलाई चाहिँ क्रस गरेर मार्केट चाहिँ माथितिर जान्छ भने त्यस पछाडि के हुन्छ त, मार्केट फेरि बुलिस फेजमा हुन्छ हैन, हायर हाई हायर लो गराउँदै चाहिँ मार्केट अगाडि बढ्न सक्छ। त्यस कारणले गर्दा यो रेन्ज चाहिँ हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण चाहिँ रहनेवाला छ, जुन लगभग लगभग 2780 तिरको बिन्दु रहेको छ। त्यसलाई राम्रो भोल्युमका साथमा मार्केटले ब्रेकआउट गर्न सकेको अवस्थामा चाहिँ त्यसपछि बल्ल हामी चाहिँ माथितिरको यात्रा चाहिँ सोच्न सक्छौँ र त्यस पछाडि हामीले लगभग लगभग 3000 को बिन्दुलाई नै क्रस गर्छौँ कि अथवा त्यो बिन्दुसम्म चाहिँ हामी टार्गेट राखेर अगाडि चाहिँ बढ्न सकिने अवस्था चाहिँ मार्केटमा हुन्छ। अब भोल्युम अनुसार हेर्छौँ भने आज त्यस्तो राम्रो भोल्युम आएको छैन, ठिक छ, ओके छ हैन, तर आगामी कारोबार दिनमा मार्केट बढ्छ यदि भनेदेखि चाहिँ योभन्दा पक्कै पनि राम्रो भोल्युम चाहिँ आउन जरुरी छ है त। 8-9 अर्बको भोल्युम चाहिँ हामीले आगामी कारोबार दिनहरूमा चाहिँ देख्न एकदमै जरुरी हुने गर्दछ। र त्यसै गरी नर्मल इन्डिकेटर वाइज चाहिँ हामीले हेरौँ है त। जस्तो कि बोलिन्जर ब्यान्ड अनुसार हामीले हेर्दै गर्दा मिड ब्यान्डलाई चाहिँ हामीले सपोर्ट मानेका थियौँ। बोलिन्जर ब्यान्डमा मिड ब्यान्डको पोइन्ट नजिकै आएर मार्केटले माथितिरको यात्रा देखाउँछ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा मार्केट चाहिँ पोजिटिभ हुन सक्छ भनेर चाहिँ हामीले चर्चा गरेका थियौँ। र आजको क्यान्डल हेर्दै गर्दा आजको क्यान्डल चाहिँ मिड ब्यान्डको नजिकै नजिकै आएर फर्केको छ। यदि आगामी कारोबार दिनमा यो क्यान्डलभन्दा माथि मार्केट चाहिँ क्लोज हुन्छ भनेदेखि चाहिँ त्यस्तो अवस्थामा मार्केटको ट्रेन्ड चाहिँ सम्भवतः फेरि पोजिटिभ हुन सक्छ भन्ने चाहिँ हामीले अपेक्षा राख्न पनि सकिन्छ। र त्यो सँगसँगै हामीले अन्य इन्डिकेटरमा हेर्दै गर्दा एमएसिडीमा हामीले हेर्छौँ भने एमएसिडीमा पनि अहिलेसम्म हेर्ने हो भनेदेखि चाहिँ बुलिस फेजमा नै देखिएको छ। एमएसिडी लाइन र सिग्नल लाइन चाहिँ जिरो लाइनभन्दा माथि रहेका छन्, तर हिस्टोग्राम चाहिँ हल्का त्यो कलर चेन्ज भएर हैन हल्का सेल सिग्नल आउने हो कि भन्ने जस्तो चाहिँ देखिएको छ। तर सेल सिग्नल नआएर यदि पुल ब्याक भएको अवस्थामा चाहिँ हामीले मार्केटमा एउटा राम्रो वृद्धि चाहिँ अपेक्षा राख्न सकिन्छ। सो एमएसिडीमा पनि तपाईहरुले हुक अथवा पुल ब्याक चाहिँ वेट गर्न पनि सक्नुहुन्छ है त, एउटा राम्रो कन्फर्मेसनको लागि। अनि आरएसआई अनुसार चाहिँ हामीले हेर्छौँ भनेदेखि चाहिँ आरएसआई अहिले 51 मा छ। यो भनेको चाहिँ बुलिस त हो तर नर्मल बुलिस फेज भनेर चाहिँ यसलाई हामीले बुझिन्छ। स्ट्रङ बुलिस हुनको लागि लगभग लगभग 60-62 को रेन्जलाई चाहिँ क्रस गरेर माथि गएको अवस्थामा चाहिँ हामीले मार्केट चाहिँ फेरि एकपटक स्ट्रङ बुलिस फेजमा गयो भनेर चाहिँ अपेक्षा राख्न सकिन्छ भने 50 भन्दा तल आएको अवस्थामा मार्केटको ट्रेन्ड चाहिँ फेरि बियरिसतर्फ गयो भनेर चाहिँ त्यसरी बुझ्न चाहिँ सकिन्छ है त। र अर्को इन्डिकेटर चाहिँ हामीले सुपर ट्रेन्ड अनुसार हेर्छौँ भने सुपर ट्रेन्ड अनुसार पनि अहिले मार्केट चाहिँ बुलिस नै देखिएको छ र सुपर ट्रेन्ड अनुसार चाहिँ लगभग हामीले 2578 सम्मको बिन्दुलाई चाहिँ बुलिस मान्न सकिन्छ। यो बेस लाइन छ सुपर ट्रेन्डको हैन, यो बेस लाइनलाई आएर रिटेस्ट गरेर माथिसम्म जान्छ भने पनि त्यसमा कुनै समस्या हुनेवाला छैन। तर यदि यसलाई चाहिँ क्रस गरेर तलतिर आयो भने सुपर ट्रेन्डमा पनि हामीले त्यति बेला चाहिँ सेल सिग्नल चाहिँ भ्यालिड भएको देख्न सक्छौँ। सो इन्डिकेटर वाइज हेर्ने हो भने केही इन्डिकेटरमा अझै पनि नेगेटिभ रहेको छ, धेरै इन्डिकेटरमा हामीले डेलीको चार्टमा हेर्छौँ भनेदेखि चाहिँ पोजिटिभ पाउन सकिन्छ। सो त्यस कारणले गर्दा धेरै आत्तिन जरुरी चाहिँ छैन र अहिलेको यो करेक्सनलाई लिएर धेरैजना साथीहरू आत्तिनु भएको हुनसक्छ अथवा मार्केटको बुलिस फेज नै सकियो भन्ने पनि कतिपय साथीहरू हुन सक्नुहुन्छ होइन। त्यो चाहिँ पक्कै पनि होइन, मार्केट धेरै बढ्न बाँकी छ हैन। डेली चार्टमा हामीले केही करेक्सन देखेका छौँ, विकलीमा मन्थलीमा गएर हेर्ने हो भने मार्केटमा बल्ल बुलिस फेजमा सुरुवात भएको छ हैन। त्यस कारणले गर्दा बढी आत्तिन बढी प्यानिक हुन आवश्यक छैन। अहिलेको यो करेक्सनलाई चाहिँ तपाईहरुले मौकाको रूपमा चाहिँ लिन सक्नुहुन्छ। खास गरी मैले बारम्बार भन्ने गरेको पनि छु, लङ टर्मको लागि यदि कसैले लगानी गर्ने सोच गर्नुभएको छ भने तपाईहरुको लागि चाहिँ यो अहिलेको मार्केट भनेको एकदमै अवसर हो हैन। एमएसिडीमा हेर्नुहुन्छ भर्खरै सुरुवात भएको छ, अनि मन्थलीमा आरएसआई तपाईहरुले हेर्नुहुन्छ भर्खरै 62 मा रहेको छ, अनि मन्थलीमा तपाईहरुले बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भने भर्खरै मात्रै फुक्दै गरेको छ। सो बजार धेरै बढ्न बाँकी रहेको छ, त्यस कारणले गर्दा बढी प्यानिक हुने बढी डराउने यो बेलामा चाहिँ हामीले लगानी गर्न डराउने भन्ने चाहिँ होइन। सो यो बेलामा चाहिँ तपाईहरुले के गर्नु पर्यो त, आँट गरेर फन्डामेन्टल्ली स्ट्रङ स्टकहरूमा चाहिँ के गर्नु पर्यो त, लगानी चाहिँ गर्दै जानु पर्यो। बाँकी कुरा रह्यो ट्रेडको लागि चाहिँ हामीले मार्केटको मोमेन्टम हेर्ने हो हैन। अब तपाईले कुन ट्रेड गर्न रुचाउनुहुन्छ त्यसमा पनि भर पर्छ। सो तपाईले चाहिँ यदि मोमेन्टम हेरेर हैन, मार्केटको स्ट्रक्चर हेरेर हैन, तपाईले त्यो अनुसार चाहिँ मजाले ट्रेड गर्न सक्नुहुन्छ। अब अहिलेको यो भर्खरै भर्खरै मात्र मार्केट चाहिँ बढ्न लागेको छ, सुरु गरेको छ। अब मार्केट बुलिस फेजमा भएको बेलामा यो होइन कि तपाईले मार्केट नै बढ्नुपर्छ ट्रेड गर्नको लागि भन्ने पनि होइन। तपाईले मार्केट घटेको बेलामा पनि ट्रेड गर्नको लागि स्टक पर्याप्त मात्रामा पाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा चाहिँ आफ्नो एउटा स्ट्राटेजी गराउनुहोस्, त्यो स्ट्राटेजीलाई चाहिँ फलो गर्नुहोस् हैन, अनि त्यस पछाडि चाहिँ तपाईले ट्रेड गरेर सक्सेस चाहिँ हुन सक्नुहुन्छ। र अहिलेको यो गिरावटलाई चाहिँ तपाईहरू लङ टर्मको लागि किन्नुभएका साथीहरू बढी प्यानिक हुन आवश्यक छैन। ट्रेडर साथीहरूले भने के गर्नु होला त, एउटा कन्फर्मेसन हेरेर अथवा अलिकति संयमित भएर चाहिँ ट्रेड गर्नु होला। मार्केट चाहिँ न्युट्रल फेजमा नै रहेको छ, केही इन्डिकेटरमा बुलिस छ भन्दैमा भोलिदेखि नै मार्केट बढेर माथि जान्छ भन्ने पनि होइन, केही इन्डिकेटरमा नेगेटिभ छ भन्दैमा मार्केट भोलिदेखि नै घटेर फेरि तल आउँछ भन्ने पनि होइन। त्यस कारणले गर्दा ट्रेड गर्ने बेलामा चाहिँ तपाईहरुले के गर्नु होला त, आफ्नो रिस्क लिन सक्ने क्षमता कति छ त्यो अनुसार चाहिँ ट्रेड गर्नुहोला। र कतिपय अवस्थामा कस्तो हुन्छ भने हामीलाई धेरै ओभर ट्रेड गर्नाले पनि मार्केटमा चाहिँ राम्रो पैसा कमाउन चाहिँ दिँदैन। धेरैजना साथीहरूको बानी के हुन्छ भने ब्रोकरबाट चाहिँ लिमिट लिने अनि ब्रोकरबाट लिएको लिमिट चाहिँ सबै मार्केटमा लगाइहाल्ने हैन। अनि त्यो ब्रोकरबाट लिएको लिमिट त 2-3 दिनमा त तपाईलाई ब्रोकरले कल गर्छ पैसा तिर भनेर, अनि यतातिर मार्केट घटेको हुन्छ अनि तपाईहरुले किनेको भन्दा बढी पैसा चाहिँ तपाईले किनेको सेयरको मूल्यभन्दा चाहिँ बढी तिर्नुपर्ने अवस्था हुन्छ। त्यस कारणले गर्दा चाहिँ अलिकति संयमित भएर चाहिँ हामीले ट्रेड गर्न सकिन्छ। सो ट्रेड गर्नै नसकिने भन्ने चाहिँ होइन। अब त्यसको लागि चाहिँ हामीले बिस्तारै बिस्तारै टेक्निकल एनालाइसिस कसरी हेर्ने, कहाँबाट हेर्ने हैन, कुन कुन इन्डिकेटर फलो गर्ने, स्ट्राटेजी कसरी गराउने, यो विषयमा चाहिँ हामीले चर्चा गर्दै जानेछौँ। सो आजको लागि चाहिँ यति नै गरौँ है त।